रे झन्झने होइन साँडे। ठाउँको नाम पनि यार यहाँ त आँडे गाँडे साँडे धनसाई मनसाई शान्तिपुर, अझ आरामपुर पनि थियो एउटा।
दुई हातै छोडेर चटक देखाइदिउँ न हामी पनि हैन। पानीले हानेर हेर आँखामा यस्तो बिजोक। हेलो नमस्कार सबैजनालाई अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानल सागर केसी अफिसियलमा। आज चाहिँ तपाईहरुलाई म वीरगञ्जबाट फर्किँदैछु अनि त्यो थाहा छँदैछ। अनि यो चाहिँ हेटौँडाबाट तलतिर झरेपछिको यो भिडियो है, हेटौँडाबाट यता उताको चाहिँ अर्को बनाएको छु मैले। अनि अहिले चाहिँ हामीलाई यो सिन्धुली मरिन खोलाको बाटोले हेटौँडा वीरगञ्ज चाहिँ हामीलाई एकदमै नजिक भएको छ है। अनि यो बाटोको कारणले गर्दाखेरि चाहिँ बाटो नि खाली छ, बाटो एकदम स्पेसल छ, कायदा छ है। अनि हामी चाहिँ लगभग सिन्धुलीबाट 1.5-2 घन्टामा हेटौँडा निस्किन्छौँ मजासँगले। अहिले यो मदन भण्डारी राजमार्गको जसले कल्पना गर्नुभएको छ त्यो चाहिँ भयङ्कर राम्रो। यो भिडियोमा चाहिँ मैले भोइस ओभर गरेको छु है, किनभने यो इयरफोन राखेको थिएँ तर यो के भयो के भयो त्यो पुरै स्याहाँ मात्रै आएछ, त्यसैले भोइस ओभर गर्नु पर्यो। बेला बेलामा ठाउँ ठाउँमा गरेको छु। यो बाटो चाहिँ एकदम मजाको छ, मरिन खोलाको बाटो एकदमै रमाइलो छ, गाडी घोडा पनि एकदमै कम कुद्छन् अनि राइडको लागि पनि एकदमै राम्रो छ। यो चाहिँ अहिले हामी चाहिँ यो स्याउली बजार भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो चाहिँ अहिले नयाँ विकसित भएको यो स्याउलाहरूले छाप्रो बनाएर राखेको बजारको नाम हो स्याउली बजार। एकदम रमाइलो छ, यहाँ चाहिँ खाजाहरू खान ओर्न पाइन्छ यो ठाउँमा चाहिँ। यो बाटोमा चाहिँ ठाउँको नामहरू एकदमै एक्स्ट्रा एक्स्ट्रा छ क्या, काहीँ ठुलो गरदुवा छ, काहीँ सानो गरदुवा छ, काहीँ झुरझुरे छ होइन, काहीँ झन्झने छ। ठाउँको नाम हेरेर पनि यहाँनिर टाइम पास हुन्छ क्या। अब सबै चाहिँ मैले बिर्सेँ। लु दुइटै हात छोडेर देखाइदिउँ हामी पनि। लु हामी दुईजना छौँ बाटोमा, मजासँगले गफ गर्दै गर्दै हिँडेका छौँ। पानी छिट्याइरहेको छ तर हामी पानीको अघि अघि कुद्दैछौँ। पानीले हामीलाई अलिअलि अलिअलि चाहिँ ड्याङ्क ड्याङ हानिरहेछ, तर हामी डराएको चाहिँ छैनौँ है। यो चाहिँ हाम्रो स्याउली बजारभन्दा तलतिरको बाटो हो। यहाँ चाहिँ ढलान छ यो जङ्गलको बिचमा। एकचोटि चाहिँ यो बाटोमा म राति हिँडेको छु क्या। ठाउँको नाम चाहिँ तिन तले, सात तले, पाँच पाण्डव भन्ने पनि ठाउँको नाम छ क्या यहाँ चाहिँ। अहिले हामी चाहिँ ठ्याक्कै यो तिन तले भन्ने ठाउँमा निस्क्यौँ है। अहिले चाहिँ यो ठाउँलाई चाहिँ तिन तले भन्छ। यो तिन तलेमा चाहिँ के छ भने बाटोको छेउछाउमा यसो अलिअलि घरहरू पनि छन् अनि खेतहरू प्रशस्त छन्। हुन त अब यो कोशीको किनार भएको ठाउँ होइन, यो कोशी त होइन, यो खोला, यो कुन खोला हो भने नि मरिन खोला, यो मरिन खोलाको किनारै किनार जाने हो। हामी चाहिँ दुई भाइ छौँ यात्रामा। पानी पर्दैछ अलिअलि, पानीले खासाङ खुसुङ हामीलाई चाहिँ हान्दैछ। काहीँ पानी रहिसकेपछि पुग्छौँ हामी, काहीँ पानी पर्ने पर्ने बेलामा पुग्छौँ। हामीलाई चाहिँ पानीले हानेर ओहो हेर मुख चस्मामा पानी लगाएर पुस्दै हिँड्दै पुस्दै हिँड्दै गर्दैछौँ। पानीले अहिलेसम्म रेनकोट चाहिँ ओढ्नु परेको छैन। रमाइलो भइरहेको छ यात्रा, घाम नि छैन, पानी परिरहेछ, जिस्की जिस्की हिँडिरहेछ हामी।
चाहिँ अहिले अब यस्तो ठाउँमा आयौँ। अघि हामीलाई पानीले यस्तो हानो है, पानीले एकदम मार्ला जस्तो गर्यो, अहिले त घाम पो लाग्ला जस्तो छ यार।
घाम लाग्ला जस्तो छ अहिले।
अब यो घाम पानीमा हामी धेरै भिडियो बनाउँदैनौँ। हाम्रो जहाँसम्म भयो भयो होइन, जहाँसम्म भयो भन्नाले यो के ठाउँ रे, झन्झने होइन, साँडे। ठाउँको नाम पनि यार यहाँ त आँडे गाँडे साँडे धनसाई मनसाई शान्तिपुर, अझ आरामपुर पनि थियो एउटा। त्यस्तो त्यस्तो ठाउँको नामहरू छ। अब यहाँबाट चाहिँ हामी आरामपुरमा पानीले भेटायो हामीलाई।
आरामपुरमा पानीले भेटायो फेरि।
अनि झुरझुरेभन्दा अलि वरपट्टि आँपको रुखमा आएर चाहिँ ओत लगाएको थियौँ। माछा झ्याक्ने फेरि ठुलो पानी आयो त्यहाँ, एकैछिन आयो फेरि खलात खुलुत भिजाइदियो, आनन्द खिरखिरी ठन्डा बनाइदियो हामीलाई होइन।
अब घाम लाग्छ अब।
अब घाम लाग्ला जस्तो छ होइन। अनि अब हामी यहाँबाट उता भिडियो बनाउँदैनौँ। यहाँ यो हाम्रो ओढ्ने सामग्री हामीले प्याक गरेछ, प्याक गरेर हामीले यहाँ यसरी थिचेछ होइन। अनि अब यो मेन मालै यहाँनिर थिचेपछि अब यहाँबाट भिडियो बन्दैन। अब मोबाइलमा चार्ज पनि 20% जति भइसकेछ। अनि त्यही भएर अब यति नै हो हाम्रो भिडियोको संसार चाहिँ। बाँकी अर्को भेटमा भेटौँला भन्दै लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्स साथी हो। तिमीहरूकै आसमा सास अडेको छ हाम्रो होइन, कि कसो केदारजी?